आज त बवाल हुने भयो भाइ।
बबाल त हुन्छ हे। अब तैँले एक्लै आछु भनेर बोलाएको होला, अब मलाई पनि देख्छ त्यो त हार्ट एट्याक आउनु पर्छ नि त्यसलाई।
म त तँलाई छोडेर कहाँ जान सक्थेँ र, तँ बिना त म एक पाइलो हिँड्दिनँ, थाहा छैन तँलाई।
त्यो त हो, मलाई थाहा छ।
अहिले त्यो आयो भने तँ यता टोइलेटतिर लुक, मैले त्यसलाई ल्याउँछु, त्यहाँबाट पछि ड्युटी देखेपछि त मक्ख परिहाल्छ नि। तर हामी भाइ, तर हामी यस्तो के साडीमा आयौँ है, राम्रो मान्ला कि नमान्ला?
त्यो पनि ठिकै हो तेरो कुरा। पाइन्ट लाएर आउनुहुन्थ्यो नि, सुटी भए पनि अलि अलि राम्रो देखिन्थ्यो नि त हामी।
अब बुढी भइसक्यौँ के हो त?
सुन न सुन,
ओइ त्यो भर्खरको छ कि के छ?
देखेको छैनस्?
त्यही फेसबुकमा देखा हो कि?
कस्तो थियो त फेसबुकमा हेर्दा?
फोटो त राम्रै राखेको छ, भर्खरको जस्तो।
ह्यान्डसम भए त लाइन हान्नु हुन्थ्यो, सुट्टो रहेछ भने त हान्दिनँ म त
फेरि मेरो मान्छेलाई तैँले मन पराउलिस् नि।
साँच्ची। ल म मन पराउनु तेरो मान्छेलाई भयो।
ओए आयो भने त बर्बाद पऱ्यो भाइ।
आउँदैन अहिले, आउनु बेर छैन के साँच्चै।
अनि के अन्त मलाई भोलि आएन साँच्चीकै त्यो मन पऱ्यो भने त के गर्छस् त?
पठाइदिन्छु तँलाई टिका लाएर जा।
फेरि म तँलाई छोड्न सक्दिनँ नि त।
अब सुन, कि त सौता सौती बन्नु पर्यो दुइटी हो कि होइन भन्न, अनि सौता सौती बन्नु पर्यो दुइटी कि त
फेरि मलाई तेरो माया लाग्छ भाइ।
म लुकी लुकी लुसु लुसु भेट्न आउँछु नि त तँलाई, भइगयो त।
त्यो त हो। अय्यो दुइटी नै बस्नुपर्छ त्यसपछि त।
ए सुन न, केटा चाहिँ कस्तो छ कि पहिला भन्न।
राम्रै छ कि फेसबुकमा त राम्रै थियो।
मलाई त खुल्दुली चल्यो यार, राम्रो भयो त है।
अब हेर्न अहिले आइहाल्छ नि, आउने बेला भयो कि अब।
कतिखेर आउँछ आउँछ यार,
आउँछ नि अब, के पिर मान्छे यस्तो। तँलाई म छु त, के ढुक्क हुन्, ढुक्क हो न।
ढुक्क त हुन्छु कि। ओइ पैसा सैसा अलि धुत्ने काम गर जे भए पनि। पैसा सैसा सुन न, सुन सुन औँठी सौठी लाएर भने यसो तानतुन पारेर खुसुक्क थाहा नपाओस् त्यसले होइन, त्यो गरौँ न।
तँलाई पैसै धुत्नु। अँ
पछि सुन बेचेर तर म राम्रो राम्रो कपडा किनौँला, जुत्ता किनौँला, यत्रो हिलवाला लाएर हिँडौँला के हुन्न?
तेरो सपनाहरू अहिले नाङ्गे धुङ्गे आउने हो कि के थाहा?
त्यस्तो नहोला। तैँले हेरेको केटा त पक्कै धनी त छ हेर,
के छ के छ अहिले केही पनि नलाइकन एउटा सर्ट लाएर हल्लिँदै आयो भने बर्बाद पऱ्यो यार।
धनी त छ।
त्यसलाई होटेलको मजाले बिल,
ए भिखारी रहेछ भने त म त फुत्त निक्लेर भाग्छु है, बुझिस्?
होटेलको त्यसलाई मजाले खानुपर्छ, बस्नुपर्छ, बिल उठाइदिनुपर्छ। भरे रात पऱ्यो भने म ढिकातिर सुत्छु, तँ कुनापट्टि सुत, त्यो बिचमा सुत्छ कि।
ए क्या हुन्छ, बिचरा त सुताउने, त्यसलाई छेउमा सुताएर हामी दुइटी छेउछेउ, त यता म उता, मानिहाल्छ नमाने हुन्छ।
अनि मान्छ त। अनि के भयो त, टिन्टी भएपछि एकै ठाउँ के गर्ने हो र, त्यही सुत्ने मात्रै त हो नि।
दुइटी भन्न त्यो केटा कस्तो छ, जबर साडा पो रहेछ कि दुई।
अनि त्यही त, अनि दुइटी हुन्छौँ नि त हामी। अनि दुइटीलाई त त्यसलाई हामी दुइटाले त अनि मारक मुरक पारिहाल्छौँ नि, त्यसले सक्छ त।
त्यो पनि है, तेरो कुरा चाहिँ ठिकै हो, मैले पनि माने।
अनि दुइटी भए एउटी भए पो जबरजस्ती गर्छ भने दुइटीमा त त्यो जबरजस्ती गर्दैन, लुकरुको पर्छ नि त। यिनी दुइटी छन्, मलाई केही भइहाल्छ कि केही गर्छन् कि भनेको।
आ म त पैसा टन्नै भएको रहेछ भने त नकर नि, यहाँ टाउका किलिप छ, किलिपले गरेर लुटेर भाग्ने हो म त, पैसावाला रहेछ भने चाहिँ।
गयो आउँदैन त भाइ, यतिखेर भइसक्यो
है अब के थाहा,
कि हामीलाई पागल त बना होइन त्यसले, तिमीहरू जाऊ भनेर आउँछु जाऊ भनेको थियो, तर तँ आउँछस् भन्ने थाहा छैन के कुरा।
अब तँसँग के सल्लाह भएको थियो त्यो हो नि त। म लुक्छु नि त त्यो आउने बेलामा। पक पक पक
हेलो,
आइपुगेँ म।
ए आउनुभयो, बस्नु न।
आएँ। आज त ओहो।
कति बेर बसेको म एक्लै अत्यास लाएर।
म हिँड्न आउँदै अलिकति ढिला भयो कि।
ओहो कस्तो राम्रो एमसी तपाईँ त,
के ह्यान्सी हुनु, यो कालो चस्मा ला भएर होला।
राम्रो हुनुहुँदो रहेछ सोचेको भन्दा पनि।
बस्छ नि त। म त यो कुन चाहिँ केटीले फटाएको कुरा गरी होला, ढाँटी होला, होइन होला भन्ठानेको। तिमीले म रुम फलानु ठाउँमा फलानु रुममा छु भन्दाखेरि त यो पक्का पनि यो फेसबुकमा भेट भएको झुट बोली कि भनेर म कन्फ्युज हुँदै आएको थिएँ। अझ बाटोमा चिया खाइकन आएको होइन कि भनेर अन्त आउनु त आइछ्यो है।
अनि आउँदिन त बोलाएपछि।
ल फेरि को हो नि?
मेरो साथी कि मेरो साथी हो नि, म त उभिन एकछिन छुट्न सक्दिनँ।
अनि किन फेरि फेरि किन उसलाई नि बोलाएको त नि?
किन तर्सिनु भएको?
म मात्रै आउँछु भनेर होटलमा बोलाएर।
अनि के भयो त, मेरो त हरेक कुरा मनको कुरा सबै उसलाई थाहा हुन्छ के। हामी त जे कुरा पनि सेयर गर्छौँ, त्यस्तो धक मान्नु पर्दैन, दुइटैलाई सम्झिनु न।
है।
दुइटै हो भन्ने सम्झिनु।
आज त अचम्मै भयो त, मैले पहिलोचोटि देखेको कि दुईटी मिलेर बोयफ्रेन्ड बनाउने अथवा मन पराउने, जसले बोलायो नि दुईटीले बोलाउने भने त
अलि पर जान।
किन मन परेन र?
होइन, एकजनाले दुईजनाले एउटा बोलाउँछ नि त भने।
बस्छु है।
अनि तिमीलाई चित्त बुझ्छ, मन बुझ्छ तिमीलाई
किन नबुझ्नु, म त उसले छोएपछि मैले छोए जस्तो हो।
हामी मान्छे दुईजना तर एक मुटु हो के, तपाईँलाई थाहा छैन के?
म त उसलाई छोडेर जान के अरे केही कुरा नि भन्न सक्दिनँ।
कि जिस्काउन उडाउन बोला तिमीहरूले मलाई?
होइन,
होइन आमा यस्तो हेर्छ है, कस्तो राम्रो हुनुहुँदो रहेछ।
तिमी पनि कम्ती राम्री छैनौ नि, स्वर्गबाट झरेकी अप्सरा जति छेउ। सुन्नु न, मैले त तिमीसँग मात्रै फेसबुकमा देखेँ, मलाई तिमी मात्रै मनपर्छ कि।
मलाई त कस्तो अप्ठ्यारो भयो भाइ, म त यता आउँछु है।
के हो
ए म नि यहाँ बस्न पाउनु परेन, कस्तो अप्ठ्यारो भयो मलाई त।
तिमी यति राम्री, यति राम्री, कस्तो स्वर्गबाट झरे अप्सरा जति छेउ
अनि त्यो चाहिँ
अबे म राम्री छैन र?
तिमी।
हो, म पनि ह्यान्डसम छु त है, ब्युटिफुल छु म झन् नि।
कस्तो राम्रो लाग्छ तपाईँलाई अब।
यसो न, म झन् ब्ल्याक ब्युटी छु क्या है।
अनि त्यो तर हिस्सी परेको कति राम्री छ,
अनि मलाई त कस्तो मनपर्छ हजुर त।
मभन्दा नि कान्छी हो।
कसो
आमा अचम्म, तर राम्रो त तिमी राम्री छेउ नि फेरि।
कस्तो
यता सुन्नु न, कालो चस्मा लगा न
कहाँ राम्री हुने यो कालो चस्मा लगाउने कस्तो देखिन्छ होला है, कति राम्रो देखिन्छ होला है।
चट्ट यसो
ओहो हो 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 हो, झन् तिमी त कस्तो, म त फिदा भएँ झन् हेर त्यो कालो चस्मा।
हो र, त्यतातिर फेरि आउनुभयो। अनि यसो अलिअलि
होइन तिमी पनि राम्री छेउ, तिमी पनि राम्री छेउ, मन त तिमीलाई दुखाउन्न है। अब के गर्नु,
त्यो नोट त कडक कडक छ त हजुरको त।
अलिअलि
पैसा त टन्नै लिएर आउनुभएको क्या हो।
ल्याएछु नि नोट त।
हो
तपाईँलाई कति राम्रो देखिन्छ यो कालो चस्माले, लाउनु त कस्तो ह्यान्सी देखिन्छ।
हो, सलमान खान है, ठ्याक्कै ल हेर त।
मन पारिस्
आमामामा कस्तो ह्यान्सी देखेको भाइ। यसो चुप्पा दिनु न त ल।
तँलाई, मन पारिस्,
ओके उतै दिनुभयो, मलाई अलिक पर्दैन कि क्या हो चुप्पा त, उतै राम्रो होला।
कता
मन पारी रे तपाईँलाई।
होइन
तिमी राम्री छेउ, यतै खाउँ जस्तो लाग्छ
त्यतातिर लाइन हान्नु क्या, त्यतातिर लाइन हान्नु, म त्यतातिर लाइन हान्नु, म यता खोल्टीतिर हान्छु क्या।
फेरि आँखै यतै जान्छ।
सर्टमा गोजी छैन, सर्टमा गोजी छैन।
म सर्टमा गोजी राख्ने चलन छैन, गोजी
यता खोल्टीतिर छान न, कत्रो बिटा छ।
राखे पनि म गोजी खाली राखेर हिँड्छु। ए
केमा आउनुभयो त, कारमा कि ट्याक्सीमा कि?
होइन, म त बाइकमा आएको,
ए अनि जाँदाखेरि कसरी जाने?
जाँदाखेरि चाहिँ अब बाइक यहीँ राख्नु पर्ला। अब यहाँ वापसी सपसी गऱ्यो भने गाडी बोलाउँछु ड्राइभरलाई अफिसबाट।
म पनि आडेस लाएर बसेँ। हो र? अनि सुन्नु न,
अहिले त यहाँ जाम हुन्छ के हुन्छ दिउँसो, अनि बाइकमा सर्र हावा खानलाई।
अब मेरो साथीको राजा मेरो पनि राजा है। राजा मलाई के खानु मन लाग्यो भन्नु, भन्न त नि।
भन न,
म त तैँले जे खानु
884 भन्छन् नि, ए 884 भन्छन् नि।
884 तेरो टाउको 8848
8848।
अँ 48 हो त, खानु मन लाग्यो जस्तो मलाई त।
खाउँ कि खाउँ खाउँ कि?
ल त्यसो
मलाई त नामै नआएको भाइ भन्न पाएँ भएछु क्या नि।
म चाहिँ क्यानबेरी जुस खान्छु, तिम्रो चाहिँ क्यानबेरी जुसमा मिसाएर 8848 खाऊ।
तपाईँ खुसी हुनुहुन्न?
तपाईँ पनि त्यो तपाईँको त्यो के जति जुसमा मिसाएर 8848 खानु क्या, यति हो नि।
ल ल,
मन फुरुङ्ग बनाउनु के, प्रसङ्ग हुनु।
म त तिमीलाई देखेर चाहिँ धेरै खुसी भएको छु, यिनलाई देखेर चाहिँ अलिअलि खुसी भएँ। तिमीहरू एकदम मिल्ने साथी दुइटी हो, हाम्रो त पोही पनि एउटै भयो हुन्छ भनेर जस्तो कुरा गऱ्यो। हो त, त्यसै हो र?
किन म सुन्नु न, म चाहिँ नराम्री छु र?
हो, राम्री छेउ नि। अनि कसलाई यिनलाई कसलाई, यिनलाई जेठी बनाउने, तिमीलाई कान्छी बनाउने
म त यसको मुटुमा बसेको छु नि त। हुन्छ तपाईँको इच्छा।
हो? म त फेरि यस्तो यो अरू नराम्रो हिसाबले यो अरू सोचेर आएन, म त बिहा गर्ने हिसाबले आएको हो। पहिला मैले तिमीलाई मेसेन्जर पनि भनिसकेको थिएँ, मेसेज पनि पठाएको थिएँ। अब मेरो त बुढी छैन, अब बिहा गर्ने हो भने भेटघाट गरौँ, नभए नगरौँ भनेकै हो क्या र। तिमीले यहाँ बोलायो,
अनि सुन्नु न, अनि
अब तपाईँले एउटी बिहे गर्ने भने दुईटी भेटिसके, अब तपाईँ
तपाईँले दुइटीलाई बिहे गरेर घरमा लाँदा हजुरको मम्मीले बाबाले केही भन्दैनन्?
के भन्नु, उनीहरूको दुइटैले एउटा केटासँग बिहा गर्ने भनेर पहिल्यै घोषणा गरेका छन्। अब हुँदैन रे, मलाई त बुढी त चाहियो नि, बुहारी चाहियो भन्छु नि,
यसो गरौँ न त, बिहे नै गर्ने हो र भने।
उनीहरू मिल्छन्। अनि तिमीहरू दुइटी मसँग साँच्चीकै बिहा गर्छौ त? भन न त, भन,
गर्ने हो कि?
पक्का हो?
ए मलाई त लात लाग्यो भाइ, ची मतिर टाँसिनु न, ततिर मात्रै नटाँसिनु कि। म नि कान्छी बुढी होइन त तपाईँको?
त्यसले धेरै मन पराउँछ तपाईँलाई,
कान्छी हो?
कान्छी हो नि त म नि।
तपाईँलाई धेरै मन पराउँछ त्यसले।
ए ए दुइटा ल अँगालो हाल्छु नि त, ल आयो नि त, ल दुइटा यता नि चुप्पा खान्छु, यता खान्छु नि त।
ल चुप्पासम्म अलि नपुग्दा राम्रो हुन्थ्यो कि, बिहे गरेपछि चुप्पा खाम्ला
अब
बिहे नै गरेको छैन
के,
माया गरेपछि त अब बिहा भए सरै भयो नि, यसरी रुममा भित्र बसेपछि बिहा बुढाबुढीभन्दा बढी भएन।
बिहे गरेपछि चुप्पा खाने हो।
कुनी, बिहे गरे त
म त खोल्टीमा हात हाल्छु ल।
त्यसो भए त म जान्छु, चुप्पा नखाने भए त म त हिँडेको।
अब
अब यो अरू अरू नै के कुरा गर्नु परिरहेको छ तिमीहरूले?
आइफोन हो कि क्या हो हेरौँ न। होइन साँच्ची कस्तो विश्वास गर्नुहुन्न हाम्रो तपाईँले।
अनि कोही चुप्पा खान किन बिहा गर्ने भए बुढा बनाउने भए अनि के कुरा गरेर नि?
अनि बिहे भनेको अलिक पर छ नि त, आजको आजै बिहे त हुन्न नि त।
ल्याउ नि त चुप्पा खाऊ नि त, ल्याउ त
के रहेछ?
चुप्पा उतातिर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। निकाल न निकाल, ए बाइकको चाबी
चुप्पा खाऊ। चाबी हो यो त, केही छैन यहाँ त।
यहाँ छ के
यहाँ त केही छैन। कता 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 पाइन्ट छैन।
पैसाले यसरी हम्काउनु पाएको आनन्द आउँथ्यो र है।
किन हतार भएर पाइन्ट खोल्या हो?
ए होइन,
आजभोलि पैसा बोक्दैनन् के,
यता सुन्न, यस्तो पैसा भएको भए यसरी फ्यानले चाहिँ क्या सर र भनेर हम्काउनु हुन्थ्यो क्या है।
किन त?
चेक बोक्छन्।
अब आज रातभरि यहीँ बस्छु अनि भोलि म एटिएमबाट पैसा झिकाउला नि।
पैसा लिएर आएको होइन तपाईँले?
अनि यहाँ यहीँ एटिएम छ, यहीँ छ, किन पैसा ल्याउनु पर्यो?
अनि सुन पनि लाउनु भएको रहेछ, केही पनि औँठी पनि छैन, घाँटीमा पनि छैन, कानमा पनि छैन,
घडी पनि लाउनु भएन के हो? हाम्रो विश्वास नलाएर सबै छोडेर घरै राखेर आउनुभयो क्या हो? ए अनि अस्ति भिडियो कल गर्दाखेरि त सिक्री लाउनु भएको थियो त, आज त सिक्री पनि लाउनु भएको छैन, औँठी पनि देखाएको थिएँ मैले।
होइन त्यो सिक्री औँठीहरू त गाडीमा हिँडेको बेला मात्रै लाउँछु, अहिले बाइकमा हिँडेको बेला यहाँ औँठी सौँठी सिक्री केही लाउनु क्या, घरमा राखेर आएको।
ए हो र?
कति बाठै हुनुहुँदो रहेछ।
अनि तिम्रो लाएर आयो, लाएर आऊ राम्रो लाग्छ मलाई नि भन्नौ भने भए लाएर आउँथेँ। यति राम्रो मान्छेले भनेपछि त म फेरि जे लायो भने लाउँछु नि। कति राम्रो हेर म, ओहो कसरी यति राम्रो भएको तिमी?
अनि गोरी छ हेर्नु होइन, अनि राम्री छ, अनि
अनि गोरी राम्री, राम्रो त तिमी पनि छौ, तिमीलाई हेला गर्न खोजे होइन। अब तिमी नि कान्छी बन्ने नै हो क्या अरे होइन?
हो एकदम
र सबभन्दा राम्रो यो जेठी बहिनी चाहिँ लाग्यो कि।
के गर्यो?
आहा कति मिठो हो।
मिठो छ है। त्यसको छाला मिठो कि त्यसको बास्ना मिठो हो र?
छाला पनि मिठो, बास्ना मिठो, बास्ना पनि मिठो, छाला पनि कति राम्रो नरम, हेर न कति राम्रो।
यामा
आहा खै तिम्रो कस्तो छ छाला?
लु बधाई छ तपाईँलाई। म त मेरो छाला त त्यसलाई मनपर्छ क्या, तपाईँलाई हो र?
अनि अघि त मेरो छाम चुप पार्दै थियो त, अनि के अहिले किन नखरा पारे नि?
होइन हजुरलाई नि नै नखरा पारे होइन, हजुर त हामीले बिहे गर्ने हुनेवाला बुढो हो नि त।
के हो कि तिम्रो अर्कै उद्देश्य छ कि क्या हो कान्छी?
होइन होइन छैन,
जेठीको के छ?
एकदम ठिक छ। म त अब खाजा खाउँ, भोक लाग्यो, रमाइलो गरौँला, बसौँला।
हो नि, कस्तो भोक ला,
सोचेको भन्दा नि राम्रो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो है।
हो
मैले पनि मेरो साथी लिएर आएको थिएँ, अप्ठ्यारो मान्नुहुन्छ कि भन्ने जस्तो लागेको थियो, तर अप्ठ्यारो मान्नु भएन, दुइटैलाई
हो धेरै खुसी लाग्यो है।
हो के मान्नु ल, म यतापट्टि यसरी अडेर लाउँछु, अब तिमी यहाँ अडेर लाउ त, यहाँ
स्वीकार्नु भयो, खुसी लाग्यो। अय्या अगाडि त लाउनु पर्ने।
ल तपाईँ मेरै त हो नि, तपाईँ मेरो मुटुको धड्कन, म तिम्रो फोक्सोको रगत होइन।
ल। ओहो अहिले पो मजा, यो पो हो त जिन्दगी। आहा ल हेर,
अय्या म त
अरूको त दुईटी बुढी भएपछि के के दशा लाग्छ के के हुन्छ भन्थे, हाम्रो चाहिँ आमा कति मिलेका यिनीहरू सौता सौता ल्याएर।
हामी सौता होइन मिल्छौँ होइन साथी, अब सौता भन्ने
अब सौता पनि अनि एउटा केटासँग बिहा गर्ने घोषणा गरे भने होइन त नि।
होइन त, हामी एउटा केटासँग बिहे गर्नु भने है हो नि।
अँ
आमै तिमी नि आऊ त यता आऊ।
अय्या
ए म यहीँ ठिक छु क्या,
अय्या अय्या भने तिमी धेरै बुढी भइसक्यो क्या हो, मान्छेमा राम्रो हो क्या हो, उमेर ढल्किसक्यो
बुढी छैन, यो मोटो भएर हो।
पेटमा मरी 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 पेटमा बस्नुहुन्छ
अँ
अनि तिमी त अय्या तिमी त अय्या अय्या भन्दैनौ नि।
अनि।
मलाई छाम्नु त कस्तो ज्वरो आयो, तपाईँको पैसा देखिनँ त्यही भएर ज्वरो आयो।
ओहो
सुन पनि देखिनँ त्यही भएर कस्तो रननन्न भयो मलाई त
त्यसो भए मैले त्यसो भए त मैले खै कुरा अर्कै बुझे जस्तो लाग्यो।
है। सुन देखा भए पैसो देखा भए मलाई ज्वरो आउँदैन थियो।
अब चेक ल्याउनु भयो होला नि त, चेक त ल्याउनु भएको होला नि त।
चेक ल्या होइन, एटिएम कार्ड ल्या। तिमीहरू पैसाको किन चिन्ता गर्छौ? जति पनि छ नि मसँग पैसा टन्नै बोकेर ल्याएको छु। बरु तिमीहरू के खाने हो भन, के लाउने हो भन, बरु सपिङ पनि गरिदिउँला। जति खाए पनि आजको खर्च म बिहोर्छु यहाँ यो होटलको सुतेको खाएको बसेको।
ए यसो गरौँ कि होटेल बुक त अब तपाईँले गरिहाल्नुहुन्छ होइन, खानेकुराको चोइस हाम्रो हुनु पर्यो होइन होइन
अँ ल ल ल
चोइस होइन कि चोइस।
त्यही त, तँलाई कुन मनपर्छ, मलाई कुन मनपर्छ, उहाँलाई कुन मनपर्छ।
अलि वर आऊ न, अलि वर आऊ। हे तेरि पैसा खर्च गर्ने भएपछि त तिमी अलिक तर्साएर बस्दैन ल।
अलि नजिकै आइज न, पैसो क्या पैसो है, पैसो हो क्या माया, नजिकै आओ,
ओहो ल आऊ तिमीहरू, ल कति खर्च गर्ने ल भन, म त्यति गर्छु, के टेन्सन लिएको तिमीहरूले?
पैसो हो क्या, सिरानी ला न यसरी, पैसो हो क्या।
पैसा चाहिने बोकेर आएको छु मैले।
आहा कस्तो आनन्द आएको पैसोले गर्दा,
हो आज यो पहिलोचोटि यस्तो अनुभव गरेँ। आम्मामा जीवनमा यस्तो थिएन है।
यो पैसोले गर्दा साह्रै आनन्द आयो मलाई त।
मान्छेको एउटाको एउटा त हुन्थ्यो, एउटाको दुईटी। आहा यो त पुरा राणा कानमा राणाको चाहिँ मस्ती भए जस्तो भइगयो नि।
ए हो र, यो त निदा हेर्दा तपाईँको काखमा मस्त निदा, मामा बचाऊ भन्दिनँ म, कति माया गर्छु।
हो भने के पैसा भएपछि यस्तो तिमीले ल्याऊ एउटा टुप्पो ल्याऊ। आहा कति मिठो हौ। हो यताको चाहिँ अलिक चिनी खाएको जस्तो रहेछ, यताको चाहिँ मिस्टी खाएको जस्तो रहेछ कि। गुलियो पनि दुई थरी गुलियो आयो, दुइटै गुलियो हो।
हो र, यो चिनी गुलियो म मिश्री गुलियो गुड
धागाले बनाए मिस्टी छ तिमी त अलिक साह्रो साह्रो पनि, यिनी चाहिँ अलिक गिलो रहेछ नि।
हो। ल ल आया कस्तो अप्ठ्यारो भयो अब, उठ न उठ, कस्तो सुती के हो लपक्क पैसो भनेर हो क्या हो, धेरै पैसो नसम्झी के ननिदा।
ल अब
ल
के गर्नु पऱ्यो भने यी त सुतिनी नि ढलिसकिन्, अब बरु सुरु गर्नु पऱ्यो क्या, टाँक साक चाहिँ अब खोल्नु पऱ्यो है।
ल ल हुन्छ, सुरु गर्नु न, त्यसलाई उठाइहालौँला नि।
कता तिमीतिर पक्यो निदाइ हो?
यसलाई उठाइहाल्छु, कस्तो पिर मान्ने तपाईँले अहिले।
अब सुरु गरौँ त, यिनी त यहाँ ढलिसकिन् सुतिसकिन्। अब
ए सुरु गर्ने, सुरु गर्ने होइन त, सुरु गर्ने हो अब, मजाले सुरु गर्ने हो।
ल के अरे, ल ल ल ल,
ओए सुरु गर्ने हो, पैसा हो क्या, सुरु गर्ने हो।
के गरे तिमीहरूले?
यसलाई केही पनि नल्याइकन, केही पनि नल्याइकन आएको रहेछ, केही नभएको भिखारी रहेछ क्या, भिखारी
ग्वार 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 लौ न, मलाई मारे यिनीहरूले।
भिखारी भिखारी रहेछ,
हो नि, भिखारी रहेछ क्या, भिखारी।
मारे नि मलाई, मारे मारे नि।
यस्ता भिखारीलाई त कति न पैसा खा भनेर आएको होइन,
भिखारी भिखारी साला। बल्ल खायो, ठिक्क सबै लुट्यो यार।
ठिक्क भयो होइन। गुम्ने बनाएर पठाउनु पर्ने, पार्ट पनि खोलेर
दुईटी केटी भनेर मक्ख परेर आएको थियो होला, नाङ्गो भएर उल्टै हो एक यस्तो गालामा पनि डामै डाम हर्रै बनाएर त्यसको चेक पनि राखियो, भएका पैसा पनि राखिए, मोबाइल पनि राखियो
पिट्यो नि त हामीले मजाले। अनि ए साँच्चै सुन्न, त्यसको त्यो एटिएम कार्डमा कति होला के पैसा?
होला नि, त्यहाँ कोड थाहा पाउनुपर्छ।
अहिले भरे नै जानुपर्छ, हिँड के छिटो जाऊँ, भरे निकाल्नु पर्ने, आधा आधा हो है त्यहाँ, बुझिस् नि।
अब हामी इन्जोय गर्नुपर्छ।
ल ल
ल के ल, तँ जाठीलाई यत्रो विश्वासले ल्याए, बुङ्गा गयो, सबै लुटेर रित्तै गयो। दुईटी भनेर मक्ख परेर आतिस होला छैन, बल्ल मक्ख परिस्, मजाले इन्जोय गर्छु भनेको थियो होला।